र हामीले परमेश्वरको वचनबाट सिकिरहेका छौँ। अनि अहिलेसम्म हामीले थुप्रो कुराहरूलाई सिक्दै सिक्दै आएका छौँ। अनि हरेकपल्ट हामी वचन सिक्दै गर्दाखेरि परमेश्वरसँग सोध्छौँ के सिक्नु, के सिकाउनु भनिकन। र आज पनि म प्रार्थनामा थिएँ अनि प्रभुले मलाई प्रार्थना गर्दै गर्दाखेरि एउटा शब्द दिनुभयो, ब्रुड अफ भाइपर्स भन्ने वर्ड प्रभुले दिनुभयो। अनि त्यो चाहिँ हामीले मत्तीको किताब 3 अध्यायको 7 पदमा हामी भेटाउँछौँ। अनि ब्रुड अफ भाइपर्स, साँपको सन्तानहरू भन्ने वर्डलाई प्रभुले दिनुभयो। अनि यसलाई एक्सप्लेन गर्नु भनिकन मलाई बताउनु भएको कारणले गर्दाखेरि आज म यो कुरालाई अध्ययन गरिकन म आफै पनि तपाईँहरूलाई बताउन गइरहेको छु। र आज हामीले सिक्ने मेसेजको शीर्षक चाहिँ ब्रुड अफ भाइपर्स, सर्पको बच्चाहरू, सन्तान। अनि त्यो कुरालाई हामी सिक्छौँ। र तपाईँहरू सबैजनाले आफ्नो नोटबुकहरूलाई, आफ्नो सबै कुराहरूलाई, बाइबललाई, तपाईँको कपी, तपाईँको पेन, सबै कुरालाई ह्यान्डी राख्नुहोस् यति बेला। र म तपाईँलाई केही वचनहरू दिन चाहन्छु अनि तपाईँले त्यो वचनलाई सिक्नुहुने। अनि हामी एक एकवटा खोल्दै तपाईँलाई नक्सासहित आज एउटा घटना, बाइबलको घटना पनि देखाउन चाहन्छु। सो अलिकति तपाईँलाई बाइबलभित्र भएको एउटा इतिहास तपाईँलाई देखाउन चाहन्छु, हिस्ट्रीलाई देखाउन चाहन्छु। अनि यसबाट हामी केही कुराहरू सिक्छौँ, हाम्रो जीवनमा भएका कुराहरू, जहाँ हामी यो कुराहरूमा यस्तो सन्तान, सर्पको सन्तान हामी भइरहेका छौँ भने हामीले कहाँ परिवर्तन ल्याउनुपर्छ भन्ने कुराहरूलाई पनि हामी सिक्दै जानेछौँ। र यति बेला सबैजनाले आफ्नो बाइबललाई मत्तीको किताब 3 अध्यायको 7 पदमा तपाईँहरूले खोल्नुहोस्। मत्तीको किताब 3 अध्यायको 7 पद सबैजनाले खोल्नुहोस्। अनि आज म तपाईँलाई थुप्रो रेफरेन्सेसहरू दिनेवाला छु, त्यसले गर्दाखेरि तपाईँले आफ्नो बाइबललाई पनि ह्यान्डी राख्नुहोस्। ओके, सो तपाईँले भेटाउनु भयो भने हामी प्रार्थना गर्नेछौँ पहिला। प्रभु, हामी तपाईँको अगाडि आउँदछौँ अनि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँको वचनलाई सिक्नलाई, सुन्नलाई, बुझ्नलाई हामी आएका छौँ। प्रिय पवित्र आत्मा, हामी सिक्दै गर्दाखेरि, तपाईँको वचनलाई हेर्दै गर्दाखेरि आज यो नानीहरू जतिजना यहाँ भेला भएका छन्, अभिभावकहरू, प्रभु हामी जतिजना यहाँ भेला भएका छौँ, तपाईँको वचनको सत्यतालाई हामी स्वीकार गर्न सकौँ, ग्रहण गर्न सकौँ। हाम्रो हृदयहरू चाहिँ पवित्र आत्मा तयारी हुन सकेको होस्। धन्यवाद। आज प्रभु तपाईँले जुन कुराहरू सिकाइराख्नु भएको छ प्रभु, यो कुरालाई सिक्दै गर्दाखेरि हाम्रो छोराछोरीहरू, हाम्रो नानीहरू, अभिभावकहरू पवित्र आत्मा जागरुक हुन सकेको होस्। जुन कुराहरू गलत छ त्यो कुराहरूलाई लिकन पवित्र आत्मा उनीहरू होसियार हुन सकेको होस् र तपाईँलाई महिमा हुन सकोस्। धन्यवाद प्रभु, आज हामी वचनलाई सिक्दैछौँ। अब प्रभु तपाईँको वचन अनुसार हामीलाई तपाईँले समझ दिनुहोस् अनि त्यो समझमा हामी हुर्किन सकौँ, येशू ख्रीष्टको नाममा, आमेन। ओके, तपाईँ सबैजनाले खोल्नुभयो भने यहाँ यसरी लेखेको छ, यूहन्नाको किताब, यूहन्ना 3 अध्यायको 7 पदमा यसरी लेखेको छ, तर फरिसीहरू र सदुकीहरू मध्ये धेरैजनालाई बप्तिस्मा लिन आइरहेको देखेर तिनले उनीहरूलाई भने, सर्पका बच्चा हो, आउन लागेको क्रोधबाट भाग्न कसले तिमीहरूलाई चेतावनी दियो? सो यहाँ नि दुईजना ग्रुपको कुरा गरेको छ, एउटा फरिसी भनेको छ, अर्को चाहिँ शास्त्री भनेको छ। सो म तपाईँलाई यीशु ख्रीष्टको दिनमा फरिसी र शास्त्रीहरू अनि फरिसी र सदुकीहरू कस्तो थियो भन्ने कुरालाई म तपाईँहरूलाई देखाउन चाहन्छु। यो नक्सामा तपाईँले यहाँ दुईटा दललाई उभिरहेको देख्नुहुन्छ। यहाँ दुईटा ग्रुप, एउटा कालो ड्रेस लगाएको यो मान्छेहरू, अनि अर्को चाहिँ फेरि अर्को एकदमै यो टाउकोमा टोपी लगाएको अर्कै मान्छेहरू देख्नुहुन्छ। यो यस्तो लामो यो ड्रेस लगाउने यिनीहरू चाहिँ फरिसीहरू थियो। यिनीहरू चाहिँ फरिसीहरू थियो। अनि यो फरिसीहरूले चाहिँ उनीहरूले यस्तो खालको ड्रेसअप गर्थ्यो त्यो दिनको है, आजको दिनको कुरा गरेको होइन, त्यो दिनको। अनि सदुकीहरू चाहिँ यस्तो थियो। सो फरिसी र सदुकीहरूलाई चाहिँ ब्रुड अफ भाइपर्स भनेको छ, सर्पका सन्तान भनेको छ, बच्चा भनेको छ। सो यो सर्पको बच्चा भन्ने फर्स्ट वर्ड चाहिँ हामीले बाइबलमा कहाँ भेटाउँछौँ भन्दाखेरि उत्पत्तिको किताब 3 अध्यायमा हामी भेटाउँछौँ। सो तपाईँले सबैजनाले आफ्नो बाइबललाई उत्पत्ति 3 अध्याय खोल्नुहोस्। उत्पत्ति 3 अध्यायको 14 र 15 पद सबैजनाले खोल्नुहोस् अनि त्यहाँ तपाईँले यो वचनलाई लेख्नुहोस्। तपाईँको बाइबलमा उत्पत्ति 3 को 14 र 15मा दुई तिनवटा रेफरेन्स लेख्नुहोस् तपाईँको बाइबलमा। नम्बर 1 मत्ती 3 को 7 पद लेख्नुहोस् अनि मत्ती 12 को 34 अनि मत्ती 23 को 33। सो म्याथ्यू 3 भर्स 7, 12 को 34, 23 को 33। सो यो वचन आज जो हामी सिक्दैछौँ, इभन तपाईँ अभिभावकहरूले पनि आफ्नो घरमा डिस्कस गर्नुहोस् तपाईँहरूको फ्यामिली अल्टरमा अनि आफ्नो नानीहरूलाई सिकाउनुहोस्। तपाईँले सिकाउँदै गर्नुभएको, तपाईँले लिड गर्दै गर्नुभएको ठाउँहरूमा यो कुराहरूलाई तपाईँले सिकाउनुहोस्। पहिला आफूले पनि बुझ्नुहोस्। आज म तपाईँहरूलाई बुझाउन चाहन्छु। सो यो वचनलाई हामी पहिला बुझ्नेछौँ अनि त्यसको बादमा हामी अरूहरूलाई बुझाउने पनि छौँ अनि आफ्नो हृदयमा पनि हामी राखौँ, राम्रोसँगले राखौँ। सो तपाईँले पाउनुभयो भने म पढ्छु उत्पत्ति 3 को 14 र 15 पदमा। तब परमेश्वरले सर्पलाई भन्नुभयो, यहाँ हेर्नुहोस्, यो साँपलाई भन्नुभयो, सर्पलाई भन्नुभयो भनेको छ। सर्पलाई के भन्नुभयो भन्दाखेरि चाहिँ, तैँले यस्तो गरेको हुनाले त सबै पाल्तु पशुहरू र सबै वन पशुहरूभन्दा ज्यादा श्रापित हुनेछस्। पेटद्वारा त हिँड्नेछस् र तेरो जीवनभरि तैँले माटो खानेछस्। तेरो र स्त्रीको बिचमा र तेरो सन्तान, अब सन्तान भनेको चाहिँ बच्चाहरू, छोराछोरीहरू, ब्रुड इङ्ग्लिसमा। सो यहाँ जुन चाहिँ तेरो सन्तान र स्त्रीको सन्तानको बिचमा म दुश्मनी हालिदिनेछु। सो त्यो भनेको चाहिँ जुन चाहिँ हामीले जङ्गलमा देख्ने साँपको बच्चाको कुरा गरेको होइन वास्तवमा, तर यहाँ चाहिँ यो डेभिललाई भनेको, दियाबलसलाई। सो त्यो दियाबलस र दियाबलसको सन्तान र स्त्रीको सन्तान, स्त्री भनेको चाहिँ चर्च हो। सधैँ यो कुरा तपाईँहरूलाई मैले सिकाइरहेको छु अस्तिदेखि नै। सो अब नानीहरू हुँदाखेरि पनि तपाईँले यो कुरालाई बुझ्नुपर्छ। बाइबलमा जब जब पनि एउटा स्त्री भनेको छ, त्यो भनेको चाहिँ चर्च हो। चर्चलाई चाहिँ यीशु ख्रीष्टको दुलही पनि भनेको छ। सो दुईवटा स्त्री छ, एउटा चाहिँ बेबिलोन हो, जो चाहिँ पृथ्वी संसारको सबै घिनलाग्दो कुराहरूको आमा हो, सबै नराम्रो कुराहरूको आमा त्यो बेबिलोन भन्छ त्यसलाई। अनि अर्को स्त्री चाहिँ कसलाई भन्छ भन्दाखेरि चाहिँ चर्चलाई भन्छ। अनि त्यो चर्च चाहिँ यीशु ख्रीष्टको दुलही पनि हो। अब यो यतिको लेभलको कुरा चाहिँ नानीहरूले बुझ्न थाल्नुपर्छ। सो यहाँ के भन्दैछ भन्दाखेरि चाहिँ प्रभुले भन्नुभयो, तेरो र स्त्रीको बिचमा, शैतान र स्त्रीको बिचमा शत्रुता छ र स्त्रीको सन्तान अथवा विश्वास गर्ने व्यक्तिहरू र दियाबलसको सन्तान, साँपको सन्तानको बिचमा पनि एउटा दुश्मनी छ। सो यो दुश्मनी चाहिँ कुनै मान्छेको विरुद्धमा होइन, तर के हो त भन्ने कुरालाई आज हामी सिक्छौँ। सो एउटा कुरा याद राख्नुहोस् नानीहरू, आमा बाउहरू, कुनै पनि मान्छे चाहिँ हाम्रो दुश्मन होइन। बाइबलले कहिले पनि हामीलाई मान्छेसँग दुश्मन हुनु भनेर सिकाएको छैन, तर हाम्रो दुश्मन चाहिँ दियाबलस हो। बाइबलले भनेको छ तिम्रो शत्रु दियाबलस है। सो तपाईँलाई आजको मेमोरी भर्स दिनु पर्यो। तपाईँले मसँग पहिलो पत्रुस 5 अध्यायलाई खोल्नुहोस् अनि यो तपाईँको मेमोरी भर्स हो। मेरो शत्रु चाहिँ को रहेछ त? मान्छे होइन है, सुन्नुहोस्। त्यसले गर्दाखेरि आज यो भर्सलाई हामी मेमोराइज पनि गर्छौँ। पहिलो पत्रुस 5 अध्यायको 7 पदलाई। सो पहिलो पत्रुस 5 अध्यायको सरी 7 होइन 8 पद सबैजनाले खोल्नुहोस्। पहिलो पत्रुस फर्स्ट पिटर 5 भर्स 8। सो यहाँ हामीहरूको शत्रु पनि बताएको छ। शत्रु कसलाई भनेको छ? सो कुनै पनि शत्रु चाहिँ, कुनै पनि मान्छे चाहिँ हाम्रो शत्रु होइन। तपाईँसँग मान्छेले शत्रुता गर्ला, तरै भए तापनि मान्छे चाहिँ तपाईँको शत्रु होइन। तपाईँले याद राख्नुपर्छ। कसैले तपाईँसँग दुश्मनी गर्दैछ भने चाहिँ त्यो मान्छेले तपाईँलाई दुश्मनी गरेको होइन, ऊ भित्र भएको दियाबलसको स्पिरिटले चाहिँ आज विरोध गरेको, तपाईँसँग शत्रुता गरेको। यसरी लेखेको छ पहिलो पत्रुस 5 को 8 पद। यो तपाईँको मेमोरी भर्स पनि हो।
सो यो मेमोरी भर्सलाई तपाईँले मेमोराइज गरिकन पठाउनु पर्ने हुन्छ। यसो भनेर लेखेको छ, जागा रहो, सचेत रहो, जागा रहो, तिमीहरूको शत्रु दियाबलस। सो हाम्रो शत्रु चाहिँ को रहेछ हजुर? दियाबलस। को रहेछ? दियाबलस। सो हाम्रो शत्रु चाहिँ मान्छे होइन है, याद राख्नुपर्छ। सधैँ यो कुरालाई याद राख्नुपर्छ। तपाईँले कुनै मान्छेलाई, कुनै अरू जातको, अरू धर्मको मान्छेहरूलाई शत्रु त्यसरी भन्नु हुँदैन, कहिले पनि भन्नु हुँदैन, याद राख्नुहोस् है। सो बाइबलले भन्दैछ मेरो शत्रु चाहिँ को हो? दियाबलस हो। त्यो चाहिँ प्रभुको वचनले भन्दैछ। दियाबलस कसलाई भेटौँ र खाइहालौँ भनी गर्जने सिंह चाहिँ खोजी हिँड्छ। सो त्यसलाई गर्जने सिंह पनि भनेको छ। दुईटा सिंहको बाइबलमा कुरा गरेको छ। एउटा चाहिँ गर्जने सिंह चाहिँ को हो? दियाबलस हो। अर्को चाहिँ यहुदाको कुलको सिंह छ, उहाँ चाहिँ येशू ख्रिस्ट हुनुहुन्छ। सो बुक अफ रेभलेसनमा यहुदाको कुलको सिंहको कुरा गरेको छ। सो उहाँ चाहिँ येशू ख्रिस्ट हुनुहुन्छ। सो दुईवटा सिंह छ। कतिवटा सिंह छ अरे? दुईवटा सिंह। सो याद राख्नुहोस्, यो तपाईँको भरे असाइनमेन्टमा हामी तपाईँलाई यो प्रश्नहरू सोध्छौँ। सो तपाईँको शत्रु को हो? Who is your enemy? है, यो एउटा प्रश्न छ। अनि कति किसिमको सिंह छ? सो एउटा चाहिँ गर्जने सिंह चाहिँ कसलाई भनेको रहेछ? दियाबलसलाई। अर्को यहुदाको कुलको सिंह, अब त्यो चाहिँ कहाँ छ? तपाईँले बाइबलमा खोजेर है पठाउनु पर्ने हुन्छ। त्यो चाहिँ कहाँ छ? त्यो भर्स कहाँ छ खोजिकन तपाईँको फ्यामिली अल्टरमा तपाईँले डिस्कस गरिकन पठाउनु पर्ने हुन्छ। ओके, सो फेरि म जेनेसिस च्याप्टर 3 भर्स 15 मा आउँदैछु। सो त्यो दुश्मनी, एनिमिटी चाहिँ कसले हालिदिनु भएको रहेछ? परमेश्वरले हालिदिनु भएको हो। सो त्यो शैतानसँग चाहिँ हामी कहिले पनि साथी हुने कोसिस गर्नु हुँदैन, किनभने त्यो शत्रुता चाहिँ परमेश्वरले हालिदिनु भएको हो। याद राख्नु, शत्रु भनेको चाहिँ मान्छे होइन। पहिलो कुरा चाहिँ यो तपाईँलाई बताउन चाहन्छु। त प्रभु येशू ख्रिस्टले, सरी, यूहन्नाले, प्रभु येशू ख्रिस्ट बप्तिस्मा दिने यूहन्नाले चाहिँ फरिसी र शास्त्रीहरूलाई चाहिँ के भन्यो भन्दाखेरि चाहिँ साँपको बच्चा भन्यो। सो मान्छे चाहिँ कहिले पनि साँपको बच्चा हुन सक्दैन, तर उनीहरूभित्र जुन चाहिँ क्यारेक्टर थियो, उनीहरूभित्र जुन चाहिँ चरित्र थियो, त्यसलाई चाहिँ साँपको बच्चा भनिकन सम्बोधन गरेको छ। त के चाहिँ थियो उनीहरूकोमा क्यारेक्टर? अब यो फरिसी र शास्त्रीहरूको चाहिँ के थियो भन्दाखेरि चाहिँ बाइबलले भन्छ कि उनीहरू चाहिँ एकदमै मोसाको सिंहासनमा बस्थ्यो। एकदम यो फरिसी सदुकीहरू चाहिँ नक्सामा तपाईँले देख्दै हुनुहुन्थ्यो, एकदमै उनीहरू बस्ने यो सिंहासनलाई चाहिँ सेनहेड्रिन भनेर भन्थ्यो। सो उनीहरूलाई सभा, उनीहरूलाई महासभा भनेर भन्थ्यो। नेपालीमा चाहिँ महासभा भनेको छ। सो महासभामा चाहिँ यो 70 एल्डर्सहरू बस्थ्यो र उनीहरूले के गर्थ्यो? उनीहरूले मान्छेहरूको न्याय गर्थ्यो। तर उनीहरूसँग के प्रब्लम थियो भन्दाखेरि चाहिँ उनीहरू आफै नै उनीहरूसँग थुप्रो प्रब्लम थियो। उनीहरूलाई किन चाहिँ साँपको बच्चा भनेर भन्यो भन्ने कुरालाई आज म तपाईँहरूलाई भन्न चाहन्छु। अनि कसरी एउटा राम्रो मान्छे पनि त्यो साँपको सन्तानमा परिवर्तन हुन सक्छ भन्ने कुरा पनि आज म तपाईँलाई देखाउन चाहन्छु। सो यो नक्सामा तपाईँले एउटा नक्सा देख्दै हुनुहुन्छ अनि प्रभु येशू ख्रिस्टले चाहिँ उनीहरूलाई सिधै गएर हप्काउनु भएको छ। तिमीहरू चाहिँ को हो भन्दाखेरि चाहिँ तिमीहरूले चाहिँ ब्रुड अफ भाइपर्स हो, साँपको सन्तानहरू भनेको छ। म्याथ्यू च्याप्टर 23 को 33 मा प्रभु येशू ख्रिस्टले भन्नुभएको छ, तिमीहरू साँपको बच्चाहरू चाहिँ कसरी नरकुण्डबाट हो तिमीहरू उम्किन्छौ भनेर प्रभुले उनीहरूलाई बताउनु भयो। त आज दुई किसिमको सन्तान छ। एउटा चाहिँ चिल्ड्रेन अफ लाइट हो, एउटा चाहिँ साँपको बच्चा छ भने अर्को चाहिँ बाइबलले भन्छ इफिसीको किताब 5 अध्यायको 8 पद। सो इफिसी 5:8 चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ हामी चाहिँ ज्योतिको सन्तान जस्तै हिँड्नुपर्छ। We have to walk as the children of light. So एउटा चाहिँ ज्योतिको सन्तान छ, ज्योतिको सन्तान छ, अर्को चाहिँ अन्धकारको सन्तान छ। सो हामी चाहिँ ज्योतिको क्यारेक्टरमा हिँड्नुपर्छ। We have to be walking in the character of light. किनभने ज्योतिमा चाहिँ के हुन्छ? छाया हुँदैन, स्याडो हुँदैन। लाइटमा चाहिँ कहिले लाइटको चाहिँ स्याडो हुँदैन, सबै कुराको स्याडो हुन्छ तर लाइटको चाहिँ स्याडो हुँदैन। सो त्यस कारणले गर्दाखेरि पनि हामी पनि त्यो ज्योतिमा हिँड्न हामीलाई आवश्यक छ। सो बाइबलले हामीलाई भन्छ एकपल्ट चाहिँ हामी अन्धकार थियौँ, तर अब चाहिँ हामी ज्योतिको सन्तान भएको छौँ। We have become the children of light. So जब एउटा व्यक्तिले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्छ, त्यो मान्छे चाहिँ ज्योतिको सन्तान बनिरहेको हुन्छ, बनिन्छ। त अब यो फरिसीहरूको प्रब्लम के थियो भन्दाखेरि चाहिँ, किन चाहिँ फरिसीहरूलाई चाहिँ किन चाहिँ साँपको सन्तान भन्यो भन्दाखेरि चाहिँ, किनभने यो फरिसीहरूले चाहिँ जहिले पनि प्रभु येशू ख्रीष्टले गरेका कुराहरू, परमेश्वरको वचनमा लेखेको कुराहरूलाई उनीहरूले विरोध गर्थ्यो। सो त्यो विरोधलाई हेरिकन प्रभुले चाहिँ उनीहरूलाई के भन्नुभयो भन्दाखेरि चाहिँ, अथवा प्रभुले पनि भन्नुभयो अनि यूहन्नाले पनि भन्यो, तिमीहरू चाहिँ साँपको सन्तानहरू हो। किन भन्दाखेरि चाहिँ मत्तीको किताब म्याथ्यू च्याप्टर 9 को 34, सो म्याथ्यू च्याप्टर 9 को 34 मा के भन्यो भन्दाखेरि चाहिँ, जब प्रभु येशू ख्रीष्टले भूतहरू धपाउँदै हुनुहुन्थ्यो त्यति बेला त्यहाँ भएको मान्छेहरूले के भनेको छ हेर्नुहोस् तपाईँले। त्यहाँ उनीहरूले यसरी भनेको छ, म्याथ्यू च्याप्टर 9 भर्स 34 मा, 32देखि लिएर 34 मा हामी हेर्छौँ। सो 32 देखि लिएर 34 मा हामीले हेऱ्यो भने त्यहाँ के भनेको छ भन्दाखेरि चाहिँ, जब उहाँ निस्केर जानुहुन्थ्यो तब भूत लागेको एउटा जाँदै हुनुहुन्थ्यो, तब भूत लागेको एउटा गुङ्गो मानिस उहाँ कहाँ ल्यायो। भूत निकालिएपछि त्यो गुङ्गो बोल्यो अनि इजरायलमा कहिले यस्तो देखिएन भन्दै भिड छक्क पर्यो। तर फरिसीहरू भन्न लागे, भूतहरूको मालिकद्वारा त्यसले भूत निकाल्दैछ। सो उनीहरूले के भन्नु थाल्यो भन्दाखेरि चाहिँ भूतको मालिकद्वारा। सो प्रभु येशू ख्रीष्टको पवित्र आत्माको कामलाई यो फरिसीको स्पिरिटले चाहिँ जहिले पनि के गर्छ, अब एउटा मान्छे कति बेला चाहिँ साँपको सन्तान बनिँदो रहेछ भन्दाखेरि चाहिँ परमेश्वरको कामलाई उनीहरूले यसरी उल्टा उल्टा भन्नु थाल्छ। सो प्रभु येशू ख्रीष्टले चाहिँ भूत निकाल्दै हुनुहुन्थ्यो, भूत निकाल्दै गर्दाखेरि चाहिँ परमेश्वरको शक्तिले, पवित्र आत्माको सामर्थ्यले निकाल्दै हुनुहुन्थ्यो। तर उनीहरूले चाहिँ के भन्यो, उसलाई चाहिँ भूतहरूको मालिक, यहाँ 34 हेर्नुहोस्, भूतहरूको मालिकद्वारा है, भूतहरूको मालिकद्वारा त्यसले भूत निकाल्छ भनिकन प्रभु येशू ख्रीष्टलाई आरोप लगायो, उनीहरूले दोष लगायो। सो त्यो स्पिरिटले चाहिँ जहिले पनि के गर्दो रहेछ, नम्बर 1, पवित्र आत्माको कामलाई विरोध गर्दो रहेछ, पवित्र आत्माले गर्नुभएको छुटकारालाई। सो जुनै पनि स्पिरिट, जुनै पनि आत्मा जसले छुटकाराको कामलाई विरोध गर्छ, परमेश्वरले ल्याउनु भएको छुटकारा। अब मान्छेले हो नि टुनामुना, बोक्सी विद्या, मन्त्रतन्त्र चलाएर पनि गर्ने काम गर्छ, किनभने हामीले बाइबलमा पढ्छौँ, किनभने कतिजना प्रभु येशू ख्रीष्टको समयमा पनि एकजना प्रधान पुजारीको छोराहरू थियो, 7जना छोरा थियो, अनि उनीहरूले पनि के गर्थ्यो, उनीहरू झारफुके गर्ने डुलुवा बिचुवाहरू थियो भनेर भनेको छ। सो उनीहरूले सम्झ्यो कि येशू ख्रीष्टले जब भूत निकाल्यो त्यस्तै गरेको सम्झ्यो। हेर्नुहोस् है, प्रभु येशू ख्रीष्टले चाहिँ के गर्नुभयो भन्दाखेरि चाहिँ प्रभु येशू ख्रीष्टले चाहिँ त्यो मान्छेलाई भूत निकालिदिनु भयो, भूत निकालिदिनु भयो, कास्ट आउट डिमन। सो प्रभु येशू ख्रीष्टले चेलाहरूलाई के भन्नुभयो भन्दाखेरि चाहिँ तिमीहरू जाऊ, तिमीहरूले के गर, भूतहरू धपाऊ भनेको छ। सो अबको छोराछोरीहरूले चाहिँ, अब त्यो लास्ट डेजको जेनेरेसनले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ भूत धपाउँछ, किनभने यो चाहिँ प्रभुको कमान्ड हो। प्रभुले के भन्नुभएको छ, तिमीहरू जाऊ अनि तिमीहरूले भूतहरू धपाऊ, तिमीहरूले के गर, तिमीहरूले क्लिन गर, सफा गर, तिमीहरूले सबै भूतहरूलाई हटाऊ भनिकन मत्तीको किताब 8 अध्यायमा प्रभुले भन्नुभयो। अनि ल्युक च्याप्टर 10 मा पनि प्रभु येशू ख्रीष्टले यो कुरा भन्नुभएको छ। दुई ठाउँमा प्रभुले के भन्नुभएको छ, मत्ती 10:8, मैले 8 भनेको छु, 10:8, म्याथ्यू च्याप्टर 10 भर्स 8 मा के भनेको छ भने हिल the सिक, है, रोगीलाई निको पार, रेज the dead, मरेकोहरूलाई जिउँदो बनाऊ, क्लिन्स the leper, कोढीहरूलाई शुद्ध पार, कास्ट आउट डिमन्स, तिमीहरूले भूतहरूलाई धपाऊ, सित्थैमा पायौ सित्थैमा देऊ। सो के भन्दैछ प्रभुले, रोगीहरूलाई निको पार। सो यसको चाहिँ दुईवटा मिनिङ छ। एउटा चाहिँ प्रभु येशू ख्रीष्टले भन्नुभएको छ जन च्याप्टर 6 मा, जन च्याप्टर 6 को 63 मा भन्नुभयो, मैले भनेको कुराहरू चाहिँ सबै स्पिरिचुअल हो। सो हिल the सिक भनेको कतिजना स्पिरिचुअली बिरामी छ। सो त्यो सिकनेसलाई चाहिँ कसरी जाति हुन्छ, थ्रु टिचिङ्स, शिक्षा दिएर है, अनि साँच्चै नै उसको लागि प्रार्थना गरिदिएर, हात राखिदिएर, दुइटै शरीरको रोगी पनि हो, प्राणको रोगी पनि हो। सो के गर्छ हामीलाई प्रभुले, उनीहरूलाई निको पार्नु भन्नुभएको छ। रेज the dead, मरेकोहरूलाई बिउताउनु। सो एउटा व्यक्ति जबसम्म यीशु ख्रीष्टलाई नपाएको अवस्था हुन्छ, त्यो अवस्थालाई चाहिँ मरेको अवस्था भन्छ। इफिसीको किताब च्याप्टर 2 भर्स 1 मा लेखेको छ, तिमीहरू आफ्नो पापमा मरेको अवस्थामा प्रभुले तिमीहरूलाई जिउँदो पार्नुभयो। सो एउटा मान्छे पापमा मरेकै अवस्थामा हुन्छ। सो त्यो मान्छेलाई, त्यो मुर्दालाई बिउताउनु है, त्यो दुइटै स्पिरिचुअल पनि हो, फिजिकल पनि प्रभुले भन्नुभएको हो। त कतिजना त आफ्नो उमेर पुगेर मरिसकेको हुन्छ र उनीहरूलाई तपाईँले बिउताउने प्रार्थना गर्ने बिउतिँदैन। किन? किनभने त्यो समयलाई उनीहरूले पुरा गरिसकेर फर्केको। तर कतिवटा केसेसहरूमा इभन मरेकोहरू मान्छेलाई पनि जिउँदो बनाउनु भयो, जस्तो कि यीशु ख्रीष्टले लाजरसलाई जिउँदो बनाउनु भयो है। प्रभु यीशु ख्रीष्टले एकजना नैन भन्ने सहरमा एकजना विधुवीको छोरालाई पनि उहाँले मरेको छोरालाई पनि जिउँदो बनाउनु भयो। किनभने परमेश्वरको वचनमा लेखेको छ, तिमीले रेज the dead, मरेकोहरूलाई बिउताऊ। अनि नम्बर 3 के भन्नुभयो? क्लिन्स the lepers भनेको छ, कोढीहरूलाई शुद्ध पार। सो यीशु ख्रीष्टको दिनमा चाहिँ कोढ लागेको मान्छे चाहिँ, कोढ चाहिँ it was a sign of a curse, श्रापको एउटा चिन्ह थियो। सो प्रभुले के भन्नुभयो? तिमीले त्यो श्राप लागेको मान्छेहरूलाई पनि शुद्ध पार, क्लिन्स गर है। सो के गर्दैछ? क्लिन्स गर्नु भनेको है सफा पार्नु, धुनु। त्यो श्रापदेखि चाहिँ, श्रापले चाहिँ मान्छेलाई फोहोरी बनाएको हुन्छ। सो त्यसलाई पनि क्लिन्स गर्नु। अनि कास्ट आउट डिमन्स, तिमीहरूले भूतहरू धपाऊ। सो यीशु ख्रीष्ट आफैले के गर्दै हुनुहुन्थ्यो? भूत धपाउँदै थियो। तर के गर्यो उनीहरूले चाहिँ, के भन्यो? यो मान्छेले चाहिँ भूतहरूको मालिकद्वारा भूतलाई धपाएको, भूतलाई धपाएको भनेर भन्ने। सो प्रभु यीशु ख्रीष्टले चाहिँ जे जे कुरा अराउनु भयो नि चेलालाई, पहिला आफै गरेर देखाइदिनुहुन्थ्यो है। त्यसरी म्याथ्यू च्याप्टर 10 भर्स 8 मा भनेको कुरा चाहिँ प्रभु यीशु ख्रीष्टले मत्ती 10, म्याथ्यू च्याप्टर 10 भर्स या 9 भर्स 34 मा पुरा गर्नुभयो। सो जब प्रभु यीशु ख्रीष्टले त्यो गर्दै थियो, त्यो फरिसीहरू जो चाहिँ, फरिसी भनेको चाहिँ त्यो मान्छेहरू चाहिँ साँपले जन्माएको थिएन, तर उनीहरूभित्र भएको जुन चाहिँ क्यारेक्टर थियो है, त्यो चाहिँ एउटा साँपको सन्तानको क्यारेक्टर थियो। अनि त्यो साँपको सन्तानको क्यारेक्टरले चाहिँ जहिले पनि परमेश्वरले गर्नुहुने कुरालाई विरोध गर्छ, परमेश्वरको कामलाई जहिले पनि विरोध गर्छ। सो त्यो चाहिँ फरिसीको आत्मा भन्छ त्यसलाई। सो प्रभु यीशु ख्रीष्टले आफ्नो चेलाहरूलाई पनि भन्नुभयो, तिमीहरू के हुनु? तिमीहरू चाहिँ फरिसीहरूदेखि चाहिँ एकदमै होसियार हुनु। सो के भन्यो उनीहरूले प्रभु यीशु ख्रीष्टलाई? यो मान्छेले त भूत धपाएको त भूतको मालिकबाट धपाउँदैछ। खासमा चाहिँ उनीहरूकै छोराहरूले चाहिँ धपाउँदै थियो, त्यसरी उनीहरूले नै धपाउँदै थियो, तर उल्टा प्रभु यीशु ख्रीष्टलाई उनीहरूले दोष लगायो। हेर्नुहोस् है। सो प्रभुले के भन्नुभयो अब फेरि म्याथ्यू च्याप्टर 12 को 14। सो फेरिसी त्यो ब्रुड अफ भाइपरले के गर्दो रहेछ? जहिले पनि परमेश्वरको कामलाई विरोध गर्छ। नम्बर 1 हेर्नुहोस् है, परमेश्वरको प्रभु यीशु ख्रीष्टले गर्नुभएको आश्चर्य कामलाई चाहिँ शैतानले गरेको भन्यो है, फल्स, झुटा भनेर भन्यो, नम्बर 1। Number 2, Matthew 12 verse 14, Matthew chapter 12 verse 14, Matthew 12 को 14, सबैजनाले हेर्नुहोस्, मत्ती 12 को 14। प्रभु यीशु ख्रीष्टलाई चाहिँ नि फरिसीहरूले चाहिँ गएर, तर फरिसीहरूले बाहिर गएर उहाँलाई कसरी नाश गरौँ भनेर उहाँको विरुद्धमा मतो गर्न लाग्यो। सो फरिसीको स्पिरिटले चाहिँ जहिले पनि के गर्छ? कन्सपायर गर्छ, प्रभुको कुरालाई चाहिँ कसरी नाश गरौँ, कसरी भत्काउँ, यीशु ख्रीष्टलाई नै कसरी मारौँ भनिकन किन उनीहरूले कोसिस गरे। किन? अघि जेनेसिस च्याप्टर 2 भर्स 15 मा प्रभुले के भन्नुभएको थियो? तेरो सन्तानले चाहिँ स्त्रीको सन्तानलाई के गर्छ? कुर्कुचा डस्छ भनेको थियो। सो यिनीहरूले चाहिँ जहिले पनि यीशु ख्रीष्टको कामलाई नाश गर्न कोसिस गरिरहेको थियो। सो उनीहरूले जहिले पनि कन्सपायर गर्यो। अनि अर्को ठाउँमा चाहिँ के भनेको थियो भन्दाखेरि चाहिँ उनीहरू लोभी थियो भनेको छ। अब यो मैले तपाईँलाई पोइन्ट बाई पोइन्ट बताउँदै जाँदैछ। सो तपाईँले भरे फिडब्याकमा चाहिँ अब फिडब्याकमा चाहिँ तपाईँले बताउनु पर्ने हुन्छ के के बुझ्यो भनिकन है। सो बाइबलले के भन्छ भन्दाखेरि चाहिँ यिनीहरू चाहिँ ग्रिडी थियो, they were लोभी, उनीहरूकोमा धनको लोभ थियो। सो उनीहरू लोभ भएको कारणले गर्दाखेरि के गर्यो उनीहरूले लोभी बेहोरा देखाउँथ्यो। सो ल्युक च्याप्टर 11 भर्स 39 मा प्रभुले भन्नुभयो, Luke chapter 11 verse 39। So अब तपाईँलाई मैले विभिन्न रेफरेन्स दिएको चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँले बुझ्नुहोस् है। सो म तपाईँलाई अहिले फेरि एकपल्ट समराइज गरिदिन्छु यसलाई। सो ल्युक च्याप्टर 11 भर्स 39, मैले तपाईँलाई अहिलेसम्म तिनवटा रेफरेन्स दिएँ। एउटा 9 भर्स 34, म्याथ्यू 9 भर्स 34मा के देख्यो? उनीहरूले प्रभु यीशु ख्रीष्टलाई झुटा दोष लगायो, प्रभु यीशु ख्रीष्टलाई शैतानसँग तुलना गर्यो, प्रभु यीशु ख्रीष्टको शिक्षालाई झुटा शिक्षा भन्न थाल्यो है। नम्बर 2 के गर्यो? उनीहरूले यीशु ख्रीष्टलाई कसरी मारौँ भनेर कन्सपिरेसी गर्न थाल्यो। नम्बर 3, they were greedy. अब यो फरिसीको यो जुन चाहिँ ब्रुड अफ भाइपर अथवा साँपको सन्तानको तेस्रो क्यारेक्टर चाहिँ के हो भन्दाखेरि चाहिँ they are greedy. Greedy अनि के छ उनीहरूकोमा? विकेडनेस छ है। ग्रिडी र उनीहरू एकदमै लोभी र दुष्ट भनिकन उनीहरूलाई भनेको छ। लुका 11:39। सो हामीले हेर्नुपर्छ, यदि यो क्यारेक्टर हामीमा छ भने हामीले यो क्यारेक्टरलाई छोडिहाल्नुपर्छ। यो क्यारेक्टरलाई यदि हामीले छोडेन भने चाहिँ यसले के गर्छ भन्दाखेरि चाहिँ हामीलाई पनि त्यही साँपको सन्तान बनाउँदै गरेको हुन्छ। सो यहाँ के भनेर लेखेको छ 39, सबैले हेर्नुहोस्, ल्युक च्याप्टर 11 भर्स 39। प्रभुले तिनलाई भन्नुभयो, तिमी फरिसीहरू कचौरा र थालको बाहिरपट्टि त माझ्दछौ, तर तिमीहरूको भित्र चाहिँ लुट र दुष्टताले भरिएको छ। सो उनीहरूको बाहिरबाट चाहिँ कस्तो थियो हेर्दाखेरि चाहिँ सफा राम्रो थियो, तर भित्रपट्टि चाहिँ कस्तो थियो? उनीहरू एकदमै ग्रिडी थियो अनि उनीहरू के थियो? दुष्टताले भरेको थियो। यति साह्रो बेसी दुष्टता थियो, विकेडनेस थियो। सो बाहिरबाट चाहिँ they were all right, उनीहरू एकदमै ठिकै थियो, तर भित्रबाट चाहिँ उनीहरूकोमा दुष्टता थियो। सो अब यो वचनलाई दिँदै गर्दाखेरि चाहिँ हामीले अर्कालाई त सजिलोसँगले भन्छौँ नि साँपको सन्तान या के भन्न सक्छौँ, तर हामी आफै हेर्नुपर्छ कि मेरो लाइफमा त यस्तो छैन है, मेरो लाइफमा त यस्तो छैन, के म ग्रिडी त छुइनँ, के म विकेड त छुइनँ, के मेरोमा त्यो कन्सपिरेसी गर्ने है, प्रभुको कामलाई कसरी बन्द गरौँ, नाश गरौँ भन्ने विचार त छैन है, प्रभुको कामलाई चाहिँ शैतानको काम, झुटा शिक्षा भन्ने व्यक्ति त म होइन। यदि हामीले यो यहाँ भएको क्यारेक्टर देख्छौँ है, या कसैले हामीलाई यहाँ भएको क्यारेक्टरको लाई प्र्याक्टिस गर्न सिकाउँछ भने चाहिँ याद राख्नुपर्छ, हामी चाहिँ त्योसँग कहिले पनि जोडिनु हुँदैन। त्यसलाई चाहिँ के भनेको छ? त्यसलाई चाहिँ पापीहरूको मार्ग भनेको छ। सो त्यो बाटोमा चाहिँ हामी कहिले पनि उभिनु हुँदैन, किनभने यदि त्यो मार्गमा हामी उभियौँ भने चाहिँ के हुन्छ? हामीले परमेश्वरको कुरालाई हामीले पत्याउन सक्दैनौँ। त यहाँ तपाईँलाई आज म एकजना बाइबलबाट एउटा घटनालाई देखाउन चाहन्छु। सो मैले पहिला आज भन्ने मेसेजको आउटलाइन तपाईँलाई दिएँ, अब चाहिँ म तपाईँलाई नक्सा देखाउँदै है यहाँ भएको घटनालाई बुझाउन चाहन्छु। बाइबलमा अब जे कुरा पनि प्रभु येशू ख्रीष्टले भन्नुभएको छ त्यो सबैको केही न केही एउटा घटना छँदै नै छ बाइबलमा, कुनै न कुनै एउटा घटना छ। सो तपाईँले मसँग यति बेला खोल्नुहोस् सेकेन्ड किङ्स च्याप्टर 10, दोस्रो राजा 10 अध्याय तपाईँहरू सबैजनाले मसँग खोल्नुहोस्। अनि म यो वचनबाट आज तपाईँलाई केही कुरा बताउन चाहन्छु। यो कुरा तपाईँलाई केही कुरा बताउन चाहन्छु है। सो सेकेन्ड किङ्स च्याप्टर 10लाई हेर्नुभयो भने तपाईँले जस्ट लेखी मात्रै राख्नुहोस्। अहिले के भएको छ भन्दाखेरि चाहिँ यहाँ नक्सामा तपाईँले देख्नुहुन्छ कि आहाबको सम्पूर्ण परिवार, आहाब भन्ने किङ थियो इजरायलमा एउटा, जो चाहिँ इजरायलको दुष्ट राजाहरूमध्ये एउटा थियो। उनले चाहिँ के इन्ट्रोड्युस गरेको थियो भन्दाखेरि इजरायलमा बाललाई पुज्ने, उसको पत्नी जो थियो जसलाई चाहिँ जिजबेल, जिजबेल भनेको चाहिँ के हो? बालको पुजारिनी ऊ थियो। अनि उसलाई विवाह गर्ने बित्तिकै इजरायलीहरूलाई चाहिँ एकदमै बाल पुज्न लगाएको थियो, असेरालाई पुज्न लगाएको थियो। इजरायल चाहिँ परमेश्वरको भय मान्ने एउटा नेसन थियो। इजरायललाई लिकन परमेश्वर एकदमै सिरियस हुनुहुन्थ्यो। अझै पनि प्रभु सिरियस हुनुहुन्छ, किनभने इजरायललाई प्रभुले आशिष दिनुभएको छ। प्रभु आफैले चुज गर्नुभएको, प्रभु आफैले नै चुज गर्नुभएको हो। अनि त्यो चुज गर्दै गर्नु हुँदाखेरि चाहिँ परमेश्वरले के भन्नुभएको थियो, तिमीहरूले चाहिँ यदि मेरो नाउँ राख्न चाहेको एउटा देश सो कतिजना मान्छेले चाहिँ के हुन्छ भने नि, इजरायललाई पुरा विरोध गर्छ। अनि त्यो इजरायललाई विरोध गर्ने स्पिरिटलाई चाहिँ के भन्छ भन्दाखेरि चाहिँ त्यसलाई चाहिँ स्पिरिट अफ एन्टिसेमिटिजम भन्छ। त्यसले चाहिँ के गर्छ भन्दाखेरि जहिले पनि इजरायलको विरुद्ध गर्छ। सो यहाँ प्रभुले इजरायलको बारेमा के भन्नुभएको छ भन्दाखेरि प्रभुले इजरायल चाहिँ के भन्नु, इजरायल चाहिँ मैले छानेको एउटा देश, मैले छानेको देश भनिकन प्रभुले भन्नुभएको छ। सो त्यो चाहिँ हामीले कहाँ भेटाउँछौँ भन्दाखेरि पहिलो राजा 8 अध्यायमा अनि 9 अध्यायमा हामी भेटाउँछौँ। विशेष गरिकन च्याप्टर 9मा म पढ्नु पर्यो, यसो भनेर लेखेको छ। 9को च्याप्टर 2मा, च्याप्टर 9को भर्स 2मा यसरी लेखेको छ। अब परमेश्वरले सोलोमन राजालाई भन्नुभएको, तब गिबोनमा तिनी कहाँ देखा पर्नुभए झैँ परमप्रभु तिनी कहाँ दोस्रो पल्ट देखा पर्नुभयो। परमप्रभुले तिनलाई भन्नुभयो, तैँले मेरो सामुने चढाएको प्रार्थना र अर्ज बिन्ती मैले सुने। तैँले निर्माण गरेको यस मन्दिरलाई मैले पवित्र पारेको छु र सदाको निम्ति मेरो नाउँ त्यहाँ राखेको छु। मेरो नजर र मेरो हृदय सधैँभरि त्यहाँ रहनेछ। सो प्रभुले के भन्नुभयो, अब मेरो नजर र मेरो हरेक कुरा चाहिँ त्यहाँ रहनेछ। तँ चाहिँ हृदयको इमान्दारी र सोझोपनमा तेरो पिता दाउद झैँ मेरो सामने हिँडिस् भने, मैले आज्ञा गरेको सबै कुरा मान्दै मेरो विधि विधानहरू पालन गरिस् भने, जसरी तेरो पिता दाउदसँग प्रतिज्ञा गरेर यसो भने, इजरायलको सिंहासनमा बस्नलाई मानिसको कहिले पनि अभाव हुने छैन। तेरो राजकीय सिंहासन इजरायलमाथि सदा सर्वदा स्थापित गर्नेछु। सो प्रभुले के भन्नुहुँदैछ यहाँ? भन्नुहुँदैछ कि त्यो इजरायल जुन चाहिँ देश छ, त्यो इजरायलको देशमा चाहिँ प्रभुले भन्नुभयो मेरो नजर चाहिँ सधैँभरि त्यहाँ रहनेछ। सो त्यस कारणले गर्दाखेरि हामीले कहिले पनि इजरायलको विरोध गर्नु हुँदैन। इजरायलको विरोध गर्नु चाहिँ हामीले परमेश्वरको विरुद्धमा एउटा विरोध गर्नु हो। सो परमेश्वरले नै चुन्नु भएको छ यो ठाउँलाई, परमेश्वरले नै त्यो ठाउँलाई के भन्नुभएको छ, अब परमेश्वरले आफ्नो नजर राख्छु भनिकन प्रभुले भन्नुभयो। सो यहाँ के भन्दैछ, अब आहाबले चाहिँ के, आहाब भन्ने राजाले चाहिँ के गर्यो भन्दाखेरि इजरायलमा चाहिँ मूर्ति पूजालाई इन्ट्रोड्युस गर्यो, बाललाई इन्ट्रोड्युस गर्यो, असेरालाई इन्ट्रोड्युस गर्यो। किनभने उसले के गर्यो भन्दाखेरि एकजना स्त्री जिजबेललाई विवाह गरेको थियो, जसले चाहिँ इजरायलको मानिसहरूलाई चाहिँ है मूर्तिलाई चढाएको प्रसाद खान सिकाएको थियो, बाललाई पुज्न सिकाएको थियो, असेराको अगाडि ढोक्न सिकाएको थियो, त्यो गर्न सिकाएको थियो। सो के भयो भन्दाखेरि चाहिँ एक दिन समय आयो, परमेश्वरले के गर्नुभयो, सम्पूर्ण आहाबको घरानालाई नाश गर्नुभयो, नाश गर्नुभयो। तर अब यहाँ एकजना स्त्रीलाई तपाईँले देख्नुहुन्छ, एकजना स्त्री छ। यो स्त्रीको कुरा गरेको नि, यो नक्सामा देख्दै हुनुहुन्छ। 10 च्याप्टर 11मा आउँदाखेरि चाहिँ यसो भनेर लेखेको छ, तब अहाजयकी आमा अल्तयाहले। सो अल्तया चाहिँ को थियो भन्दाखेरि चाहिँ जिजबेलको छोरी थियो। सो जिजबेलको छोरी अल्तयाले चाहिँ के गर्यो, आफ्नो छोरा मरेको देखिन् तब सबै राजघरानालाई नष्ट गरी तिनी कारवाही गर्न लागिन्। सो जब परमेश्वरको जजमेन्ट आयो त्यति बेला चाहिँ राजा आहाब मात्रै होइन, तर उसको सबै जिजबेल अनि त्यो जति पनि त्यो सन्तानहरू थियो नाश भयो। तर त्यति बेला चाहिँ जुन चाहिँ यो अल्तया भन्ने लेडी थियो, जो चाहिँ जिजबेलको छोरी थियो, उसले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ उसले चाहिँ सबै राजघरानालाई नाश गर्यो। सो सबै सानसानो नानीदेखि लिएर अब यहाँ नक्सामा तपाईँले देख्दै हुनुहुन्छ, उसले नाश गर्यो। त्यति बेला चाहिँ के गर्यो भन्दाखेरि चाहिँ योराम राजाकी छोरी अजायाकी बहिनी योसेबाले अहजायाको छोरा योआसलाई मारिन लगेको देखेर उसले लुकाइन्। सो एकजना स्त्री यहाँ देख्दै हुनुहुन्छ नक्सामा, उसको नाम चाहिँ के थियो भन्दाखेरि चाहिँ उसको नाम चाहिँ योसेबा थियो। अब योसेबा भन्ने व्यक्ति चाहिँ को थियो भन्दाखेरि चाहिँ त्यो अहज्या भन्ने राजाको बहिनी थियो। उसले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ उसले चाहिँ यो योआस सानो केटा योआसलाई चाहिँ त्यो अल्तयाले मार्नु खोज्दाखेरि चाहिँ मार्नु दिएन। उसले चाहिँ के गर्यो, त्यसलाई लगिकन, अब मैले अहिले भर्स च्याप्टर 11 को भर्स 2लाई पढ्दैछु। उसले के गर्यो? सुटुक्क भगाएर लगिन्। त यो नक्सालाई यतिकै राखिदिनुहोस्। सो यहाँ यसरी हेर्नुहोस्, उसले भगाएर लगिन्। तिनले त्यसलाई त्यसकी धाईलाई अल्त्याहबाट लुकाउनलाई एउटा सुत्ने कोठामा लुकाइराखिन् र त्यो चाहिँ मारेनन्। अल्तायाले देशमा शासन गर्दा यसरी त्यो आफ्नो धाईसित परमप्रभुको मन्दिरमा 6 वर्षसम्म लुकेर बस्यो। सो यो नानी जुन चाहिँ थियो भर्खर जन्मेको थियो त्यति बेला चाहिँ। सो उसलाई के गर्यो, लगेर 6 वर्षसम्म लुकाएर राख्यो। 1 वर्षको थियो ऊ, अनि अल्तायाले अरूहरूलाई मार्दै गर्दाखेरि चाहिँ ऊ चाहिँ 6 वर्षसम्म चाहिँ उसलाई लुकाएर राख्यो। सातौँ वर्षमा यहोयादाले 100 दलका कप्तान र करीहरू र पहरादारलाई बोलाएर परमप्रभुको मन्दिरमा ल्याउन पठाए। तर जब यो केटा 7 इयर्सको भयो, कति इयर्सको अरे? 7 इयर्सको। यो अब तपाईँलाई सबै फिडब्याकमा आउँछ यो क्वेसन। उसलाई चाहिँ के गर्यो भन्दाखेरि चाहिँ एकजना पुजारी यहोयादा भन्ने पुजारीले चाहिँ के गर्यो, उसलाई यो 100 जना कप्तानहरू, त्यो महलमा भएको 100 जना कप्तानहरूको साथमा लगेर के गर्यो अरे, उसलाई पहरादारहरू बोलाएर परमप्रभुको मन्दिरबाट ल्याउन पठाएर तिनले उनलाई तिनीहरूसँग एउटा करार बाँधे र तिनीहरूलाई परमप्रभुको मन्दिरमा शपथ खान लाए। तब तिनीहरूलाई राजाको छोरा देखाइदिए। यो राजाको छोरा चाहिँ अघि त्यो सानो केटा तपाईँले देख्दै हुनुहुन्छ, अब यति बेलासम्म चाहिँ 7 इयर्सको भएको थियो। राजाको छोरा देखाइदिए। तिनले तिनीहरूलाई यसो भनेर हुकुम दिए, तिमीहरूले गएर यसो गर्नुपर्छ, तिमीहरू जो 3 दलमा सबातको काम गर्न जान्छौ, तिमीहरूमध्ये एक तिहाईले चाहिँ राजमहलको रक्षा गर्ने, एक तिहाई चाहिँ सुर ढोकामा बस्ने र मन्दिरको पालैपिलो रक्षा गर्ने र एक तिहाई गरातको पछिको ढोकामा बस्ने। अनि तिनीहरू जो अरू 2 दलमा छौ, साधारणतया सबातमा खटाएका कामहरूबाट फुर्सद पाउँछौ, तिमीहरू सबैले चाहिँ राजाको निम्ति मन्दिरको रक्षा गर्नु। सो के गर्नु, उसले एउटा काम अरायो। अनि के गर्यो, अब यो राजालाई रक्षा गर्दैछ, यो राजालाई रक्षा गर्दैछ। अनि के हुँदैछ अब हेर्नुहोस् है। अब यहोयादा पुजारीले हुकुम गरे बमोजिम एक एक सय दलको कप्तानहरूले गरे र हरेकले आफ्नो मानिसहरू लिएर सबातको काममा खटाएका र काम सकेर फुर्सद पाएको दुवैलाई यहोयादा पुजारी कहाँ आए। तब तिनले कप्तानहरूलाई परमेश्वरको मन्दिरमा भएका दाऊदका भाला र ढालहरू दिए र ती अङ्गरक्षकहरू हरेक आफ्नो हातमा लिई वेदी र मन्दिरको नजिक र मन्दिरको दक्षिणतर्फबाट उत्तरपट्टिबाट राजालाई घेरेर बसे। तब यहोयादाले राजाको छोरालाई बाहिर ल्याए र तिनको शिरमा शिरपेच राखिदियो। सो के गर्दैछ हेर्नुहोस् है, अब यो यस्तो दामी ब्युटिफुल स्टोरी छ यहाँ। स्टोरी मात्रै होइन, यो हिस्ट्री हो। सो बाइबलमा भएको चाहिँ कुनै पनि माइथोलोजी छैन। हिस्ट्री चाहिँ के हो, साँच्चै नै घटेको घटना हो। सो यसको चाहिँ हिस्टोरिकल प्रुफ भेटाउँछ। र यो अब के गर्दैछ हेर्नुहोस् है, यो यहोयादा भन्ने मान्छेले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ यो सानो केटा योआसको शिरमा शिरपेच राखिदियो। अब यो यहोयादा चाहिँ को थियो? यो पुजारी जुन चाहिँ अहिले यहाँ तपाईँले अनोइन्ट गर्दै गरेको देख्दै हुनुहुन्छ, ऊ चाहिँ उसको फुपा थियो। उसको फुपा, फुपा भनेको चाहिँ उसको बाउको बहिनीको हस्बेन्ड, उसको फुपा थियो। अब कसैले पुसै भन्छ कतिवटा भाषामा, तर फुपा भनेको सबैले बुझ्छौँ है, फुपूको लोग्ने छ। जुन चाहिँ अघि त्यो योसेबा भन्ने यो एकजना जसले चाहिँ यो योआसलाई लुकाएर राखेको थियो, यो योसेबाको हस्बेन्ड थियो यो पुजारी चाहिँ। यो जुन चाहिँ यहोयादा थियो, ऊ चाहिँ उसको हस्बेन्ड थियो। सो उसले के गर्यो भन्दाखेरि चाहिँ 7 वर्षको हुँदाखेरि चाहिँ यो राजालाई किङ अनोइन्ट गरेको छ। 7 इयर्सको हुँदाखेरि राजा अभिषेक गरेको छ। उसलाई शिरपेच राखिदिए र उनलाई करारको एउटा साक्षी पत्र चढाए। सो यो भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ करारको एउटा साक्षी पत्र भनेको चाहिँ त्यति बेलाको समयमा जब पनि एउटा राजालाई राजा नियुक्त गर्थ्यो, उसलाई एउटा कपी दिन्थ्यो। उसलाई के गर्नु पर्थ्यो, उसले आफ्नो हातले फर्स्ट 5 बुक अफ the बाइबललाई लेख्नु पर्थ्यो। अब त्यो चाहिँ कहाँ लेखेको छ भन्दाखेरि ड्युटेरोनोमी व्यवस्था 17:18 पदमा लेखेको छ। सो यसलाई पनि म पढेर सुनाइदिनु पर्यो, सो that तपाईँले है त्यति बेलाको समयमा राजा कसरी नियुक्त गर्थ्यो है, त्यो डल्लै प्रभुले चाहिँ सिकाउनु भएको थियो। सो 17:18 चाहिँ के भनेर लेखेको छ भन्दाखेरि चाहिँ, राजा बनाउँदै गर्दाखेरि चाहिँ के गर्छ भन्दाखेरि चाहिँ, जब तिनी आफ्नो राज सिंहासनमा बस्छन् तब पुजारीहरू जो लेवी हुन् तिनीहरूसित भएको व्यवस्थाको एक प्रति नक्कल एउटा पुस्तकमा तिनले उतारुन्। त्यस व्यवस्थाको सबै कुरा र यी विधिहरू होसियारी साथ पालन गर्नलाई सो पुस्तक तिनीहरूसँग रहोस् र तिनले आजीवन सधैँ पढुन्, ताकि तिनले परमप्रभु आफ्नो परमेश्वरको डर मान्न सिकुन्। सो के गर्नु पर्थ्यो अरे भन्दाखेरि चाहिँ त्यति बेलासम्म चाहिँ, त्यति बेलाको समयमा जब किङलाई अर्डेन गर्थ्यो है, किङलाई अर्डेन गर्दै गर्दाखेरि चाहिँ किङको अर्डिनेसन चाहिँ यसरी हुन्थ्यो है, किङको अर्डिनेसन चाहिँ यसरी हुन्थ्यो। त्यो अर्डिनेसन भन्दाखेरि चाहिँ त्यसलाई चाहिँ अब कोरोनेसन पनि भन्छ। कोरोनेसन भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ एउटा राजकुमारलाई बाउको सट्टामा जब राजा बनाउँछ, उसको शिरमा एउटा मुकुट लगाइदिन्छ। हो, त्यो मुकुट लगाउने त्यो जुन चाहिँ सेरेमोनी छ त्यसलाई कोरोनेसन भन्छ। सो त्यो कोरोनेसनमा चाहिँ के गर्थ्यो भन्दाखेरि चाहिँ पहिला चाहिँ मुकुट राखिदियो, नम्बर 1 है। सो तपाईँले याद गर्नुहोस् है, यो कसरी कोरोनेसन हुन्थ्यो। सो यहाँ नक्सामा तपाईँले देख्दै हुनुहुन्छ, उसलाई टाउकोमा तेल लगाएर अभिषेक गरेको छ अनि के गरेको छ, शिरपेच राखिदिए र करारको एउटा साक्षी पत्र चढाए। सो त्यो करारको साक्षी पत्र चाहिँ के थियो भन्दाखेरि चाहिँ त्यो चाहिँ उसले ललाई लेख्नु पर्थ्यो। अहिले तपाईँहरूले लेखेर पठाउनु हुँदैछ नि, साम्स लेख्नु हुँदैछ, ड्युटेरोनोमी लेख्नु हुँदैछ। किन लेखेको हामीले भन्दाखेरि चाहिँ किनभने परमेश्वरको वचन अनुसार है, हामीले परमेश्वरको वचन चाहिँ हामीले एकदमै ध्यान दिनुपर्छ, मनन गर्नुपर्छ, हामीले मुखस्थ हुनुपर्छ। अब यस्तो डेजहरू आउँदैछ जब चाहिँ नि अब बाइबलहरू राख्नु चाहिँ गैर कानुनी हुने दिनहरू आउँदैछ, त्यो समयहरू टाढो छैन है। अब बाइबलहरू प्रिन्ट हुनु बन्द भइसकेको छ थुप्रो ठाउँहरूमा, थुप्रो बाइबल प्रिन्ट गर्ने सोसाइटीहरू बन्द भइसकेको छ बिस्तारै बिस्तारै बिस्तारै। अब एक दिन यस्तो कानुन पनि आउँछ देशमा, संसारमा कि बाइबल राख्नु चाहिँ एउटा कानुनी जुरुम हो, एउटा के भन्नु, एउटा कानुनी जुरुम छ। आज तिमीले वचनलाई चाहिँ यहाँ हृदयभित्र लेखेको छौ भने चाहिँ है, तिम्रो घरभित्र भएको खोसिन सक्छ, तर यहाँभित्र भएको चाहिँ कसले पनि खोज्न सक्दैन है। सो त्यसले गर्दाखेरि हामी लेख्दैछौँ। सो उसलाई पनि के गर्यो, उसलाई पनि एउटा करारको साक्षी पत्र चढाए र तिनलाई राजा घोषणा गरे र तिनलाई अभिषेक गरेर मानिसहरूले ताली बजाएर यसो भनेर कराए, राजा अमर रहोस्। सबैजना मान्छे के भयो, खुसी भयो है, ताली बजाएर भन्दैछ राजा अमर रहोस्। सो के भयो, राजा बनाए। अनि जब अल्तयाले अङ्गरक्षक र मानिसहरू कराएको आवाज सुनिन् तब तिनी परमप्रभुको मन्दिरमा भएका मानिसहरू कहाँ गइन्। सो यो आवाज सुन्ने बित्तिकै यो अल्तया भन्ने जुन चाहिँ यो आहाबको छोरी थियो अथवा जिजबेलको छोरी थियो, त्यसले चाहिँ ऊ पनि मन्दिरमा गयो। किन मान्छेहरू हल्ला गर्दैछ? किनभने यो अल्तया चाहिँ के थियो भन्दाखेरि चाहिँ त्यति बेला चाहिँ उसले यो देशलाई ऊ चलाइरहेको थियो। ऊ चाहिँ के थियो भन्दाखेरि चाहिँ ऊ चाहिँ सेभेन्थ रुलर थियो, सातौँ जुडा यहुदाको सेभेन्थ रुलर थियो। सेभेन्थ अब के भन्नु, अब क्विन भन्नु त मिल्दैन, उसलाई रुलर, किनभने किङले रुल गर्थ्यो त्यति बेला। सो त्यसले गर्दाखेरि कोही पनि राजा नहुँदाखेरि चाहिँ उसले रुल गर्दै थियो। सो ऊ चाहिँ एकदमै दुष्ट, एकदमै दुष्ट थियो। उसले जति पनि राजघरानाको रोयल फ्यामिलीको मान्छेहरूलाई मारिसकेको थियो है। किन भन्दाखेरि चाहिँ उसको सन्तानहरू है, बाललाई पुज्नेहरूलाई चाहिँ परमेश्वरले भन्नुभए अनुसार, अगमबानी आए अनुसार उनीहरू नाश पारेको थियो। सो यो स्त्रीले के गर्यो, उसले पनि एउटा कन्सपिरेसी गर्यो। अघि हामीले हेऱ्यो नि, फरिसीको स्पिरिटले चाहिँ जहिले पनि के गर्छ, एउटा कन्सपिरेसी गर्छ। उसले मार्यो, तर परमेश्वरले चाहिँ योआसलाई बचाउनु भएको थियो, बचाउनु भएको थियो। किन? परमेश्वरले योआसको लाइफमा ठुलो प्लान राख्नु भएको थियो। आज त्यस्तै प्रकारले नि हामीलाई परमेश्वरले बचाएर किन राख्नु भएको छ भन्दाखेरि किनभने परमेश्वरले हाम्रो लागि पनि ठुलो योजना बनाउनु भएको छ। हामी जुन संसारमा छौँ, यो संसारमा दुष्टता छ, तर त्यो दुष्टताको बिचमा प्रभुले हामीलाई किन बचाएर राख्नु भएको भन्दाखेरि चाहिँ किन त्यो दुष्टतादेखि हामी बाँच्नुपर्छ, किन जोगिनुपर्छ, हामीले किन बचाउनुपर्छ भन्दाखेरि आमाबाउले बुझ्नुपर्छ, अभिभावकहरूले बुझ्नुपर्छ कि परमेश्वरले ठुलो योजना राख्नुभएको छ। तर यो अब के भयो हेर्नुहोस् है, त्यो आवाज सुन्ने बित्तिकै ऊ चाहिँ हेरेर आए र राजालाई कहाँ उभिरहेको देखे। राजालाई चाहिँ एकदम राजा उभिने एउटा पर्खाल थियो है, त्यो पर्खालमा उभिरहेको देख्यो। त्यहाँ के भन्दैछ, 14मा तिनले हेरिन् र दस्तुर अनुसार राजालाई स्तम्भको छेउमा, एउटा पिलरको छेउमा उभिएको देखिन् र अधिकृतहरू र तुरै फुक्नेहरू राजाको छेउमा थिए। सो अफिसर्सहरू र को को थियो? अफिसर्सहरू र तुरै फुक्नेहरू है। त्यति बेला राजा प्रोक्लेम गर्दाखेरि चाहिँ यसरी तुरै फुक्थ्यो अनि त्यो अफिसर्सहरू पनि उसको छेउमा थियो, अफिसर्सहरू पनि उभिरहेको थियो। अनि उसले त्यो सबैलाई देख्यो, त्यो अफिसरहरूलाई पनि उभिरहेको देख्यो। अनि के गर्यो? तुरै छेउमा उभिएको थियो र देशमा सबैजना मानिसहरू तुरै फुक्दै आनन्द मनाइरहेका थिए। तब अल्तायाले आफ्नो लुगा च्यातिन् र कराएर भनिन्, राजविद्रोह। सो त्यो कुरालाई देखिकन उसले आफ्नो लुगालाई च्यातेर भन्यो अरे है, राज ट्रेचरी, राजविद्रोह, राजविद्रोह भनेर उसले भनेको छ। अनि के गर्यो? त्यो यहोयादा पुजारीले 100को दलको कप्तानलाई यसो भनेर हुकुम दिए, तिनलाई मन्दिर बाहिर ल्याऊ र त्यहाँ मार भनेको छ है। सो उसलाई के गरेको छ? उसलाई मन्दिर बाहिर ल्याएर मार्नु भनेर उसलाई मार्यो। अनि के गर्यो? किनकि तिनी परमप्रभुको मन्दिरमा नमारिउन् भन्ने पुजारीले भनेका थिए। यसैले तिनी राजमहलका घोडाहरू पस्ने ठाउँमा पुग्दा तिनीहरूले त्यसलाई समाते र त्यही नै तिनलाई मारे। त्यसपछि यहोयादाले तिनीहरू परमप्रभुको प्रजा हुन् भनी परमप्रभु राजा र प्रजाको बिचमा करार बाँध्यो। अब त्यो पुजारीले चाहिँ के गर्यो अरे भन्दाखेरि चाहिँ हामी चाहिँ परमेश्वरको प्रजा हौँ। बाइबलले भन्छ हामी चाहिँ परमेश्वरको को हौँ? प्रजा हौँ। भजन सङ्ग्रहले हामीलाई बताउँछ हामी चाहिँ परमेश्वरको प्रजा हौँ भनिकन परमेश्वरको वचनले हामीलाई बताएको छ। तिनले राजा र प्रजाको बिचमा एउटा करार बाँधे र देशका सबै मानिसहरू बालको मन्दिरमा गए र त्यो भत्काइदियो। र त्यो देशको सबै मान्छेहरू गएर चाहिँ के गर्यो? बालको मन्दिरलाई भत्काइदियो। सो यहाँ तपाईँ नक्सामा देख्दै हुनुहुन्छ होइन? सो बालको मन्दिरलाई के गर्यो उनीहरूले? भत्काइदियो। अनि के गर्यो हेर्नुहोस् है, देशका सबै मानिसहरू बालको मन्दिरमा गएर त्यो भत्काइदिए र तिनीहरूलाई त्यसका वेदीहरू र मूर्तिहरूलाई टुक्रा टुक्रा पारेछ, सबैलाई टुक्रा टुक्रा पारे। तब यहोयादा पुजारीले परमप्रभुको मन्दिरमा पहरादारहरू नियुक्त गरे। तिनले आफूसँग सही सहीका दलका कप्तानहरू, करीहरू र पहरादारहरू र देशका सबै मानिसहरूलाई लिएर राजालाई पहरा भएको ढोकामा परमप्रभुको मन्दिरबाट राजमहलभित्र ल्याए। तब राजगद्दीमा राजा बसे। के भयो? राजा चाहिँ त्यहाँदेखि एकदमै उसको राजगद्दीमा बसेको छ, एकदम राजालाई माथि उचालेको छ, राजा चाहिँ उसको राजगद्दीमा बस्यो भनेको छ। तर अब यहाँ के भएको छ भन्दाखेरि चाहिँ अनि तब देशका सबै मानिसहरू आनन्दित भएर सहरमा शान्ति भयो, किनकि अतल्याह राजमहलमा तरवारले मारिएका थिए। तब योआस राजा भए। तब तिनी 7 वर्षका थिए। सो अब कति वर्षको थिएछ ऊ राजा हुँदाखेरि चाहिँ? ऊ चाहिँ 7 वर्षको थियो। अब यो च्याप्टर 12मा आउँदै गर्दाखेरि अब म तपाईँलाई अहिले फटाफट पढ्दै सुनाउँदैछु, तर यहाँ एउटा हामीले अघि कसरी एउटा मान्छे नि ब्रुड अफ भाइपर बनिन सक्छ। अब यो योआस त कस्तो त्यो मन्दिरको पुजारीले यहोयादाले है, अनि उसको फुपू र उसको अब फुपाले उसलाई कसरी बचाएको थियो है। त्यो योसेबा भन्ने उस फुपूको नाम चाहिँ योसेबा थियो, उसको पुसैको नाम अथवा उसको फुपाको नाम चाहिँ के थियो? यहोयादा थियो। सो उनीहरूको चाहिँ एउटा ठुलो आशा थियो, अब यो नानी चाहिँ एक दिन ठुलो भएर परमेश्वरको काम गर्छ। यसले चाहिँ सानोदेखि नै अब उसले के गर्यो? उसले सिकाउनु थाल्यो, उसले सिकाउँदैछ। अब यसो भनेर लेखेको छ, येहूको 7 वर्षमा योआस राजा भए र तिनले यरूशलेममा 40 वर्ष राज्य गरे। सो यो सानो केटाले 40 इयर्ससम्म रेन गर्यो। राम्रो छ सुरुवात, गुड स्टार्ट छ। त्यहाँदेखि के हुँदैछ? तिनकी आमाको नाउँ चाहिँ सिबिया थियो र तिनी बेर्सिबाकी थियो। यहोयादा पुजारीले तिनलाई सिकाएका सबै वर्षहरूभरि तिनले परमप्रभुको दृष्टिमा जे असल थियो सबै गर्यो। सो यो पुजारीले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ उसलाई सिकायो, उसलाई परमेश्वरको वचन सिकायो। अहिले सिकाइन्जेलसम्म चाहिँ उसले राम्रोसँगले गर्यो। हेर्नुहोस् है, तपाईँलाई सिकाउने हुँदा मात्रै राम्रोसँगले गर्नु होइन, तर तपाईँले आफै सिकेर पनि तपाईँले सधैँ नै राम्रो हुन आवश्यक छ। तर यो राजाको प्रब्लम चाहिँ के थियो भन्दाखेरि चाहिँ उनले के गर्यो, पुजारी बाँचिन्जेलसम्म चाहिँ राम्रो कामहरू गर्यो, राम्रो राम्रो गर्यो। किन? उनलाई राम्रो सल्लाह दिने थियो नि त। सो अब तपाईँलाई राम्रो भन्ने मान्छेहरू चाहिँ सधैँ तपाईँको वरिपरि हुँदैन, राम्रो सल्लाह दिने मान्छेहरू सधैँ वरिपरि तपाईँको हुँदैन। त्यसले गर्दा अहिले हामीले तालिम दिइरहेका छौँ। त्यसले गर्दाखेरि बर्निङ बुसको सेल छ, किन भन्दाखेरि चाहिँ अब तपाईँले यसबाट सिकोस् अनि तपाईँ प्रभुको कुरामा बढ्नुपर्छ। हामी चाहिँ जहिले पनि प्रभुको कुरामा बढ्नुपर्छ, होइन भने चाहिँ नि हामीलाई फरिसीको स्पिरिटले सताउँछ। यो राजा पनि के भयो, यो पुजारी जिउँदो भइन्जेलसम्म जसले राम्रो राम्रो काम गर्यो, त्यहाँदेखि चाहिँ के भयो, त्यहाँदेखि चाहिँ ऊ पनि बाङ्गिन थाल्यो, ऊ पनि बिग्रिन थाल्यो। हेर्नुहोस् है, अब यसरी नै मान्छेहरू परमेश्वरको कुरादेखि बाङ्गिन थाल्छ, यसरी नै मान्छेहरू प्रभुको कुरादेखि भत्किन थाल्छ, बिग्रिन थाल्छ। सो हामीले जहिले पनि याद राख्नुपर्छ, हामीले चाहिँ प्रभुको कुरामा हामी सधैँ नै लागि पर्नुपर्छ। तापनि अब यहाँ भर्स 3 मा लेखेको छ, तापनि अग्ला अग्ला ठाउँहरू तिनले हटाएनन् र मानिसहरूले त्यहाँ बलिदान चढाउने र धूप बाल्ने गर्थे। योआस पुजारीले भन्यो, परमप्रभुको मन्दिरमा पवित्र भेटीको रूपमा जनगणनामा जम्मा गरेको रकम, व्यक्तिगत भाकल गरेको रकम र राजी खुसीसँग मन्दिरमा ल्याएको रकम जम्मा गर। हरेक पुजारीले कुनै कुनै एक कोषबाट, कोषाध्यक्षबाट रकम लिउन् र मन्दिरमा भएको कुनै पनि नोक्सानी मर्मत गर्नलाई त्यो प्रयोग गरून्। सो के गर्दैछ अब यो मान्छे चाहिँ जवान भयो। अब जवान भएपछि चाहिँ उसले के गर्दैछ भन्दाखेरि चाहिँ मन्दिरलाई निर्माण गर्ने अब सोच्दैछ। है, मन्दिर भत्किएको थियो यसरी, अनि उसले भन्दैछ अब मन्दिरलाई चाहिँ हामीले निर्माण गर्नुपर्छ। सो उसले हरेक पुजारीलाई के गर्दैछ, खटाउँदैछ, तिमीहरूले के गर्नु, तिमीहरूले मन्दिरलाई रिपेयर गर्नु, तिमीहरूले मन्दिर बनाउनु। तर योआस राजाको 23 वर्षमा पनि पुजारीहरूले मन्दिरको मर्मत गरेको थिएन। अब यो मान्छे चाहिँ राजा भएको 23 इयर्स भएको थियो, तर मन्दिरको निर्माण नै भएको थिएन। मन्दिर जस्तोको तस्तै थियो, भत्किरहेको थियो। सो उसले के गर्यो भन्दाखेरि चाहिँ उसले पुजारीहरूलाई आएर बोलाएर सोधेको छ, तिमीहरूले किन गरेनौ अहिलेसम्म, तिमीहरूले किन मन्दिरलाई निर्माण गरेनौ भनेर सोधेको छ। अब उपरान्त तिमीहरूले आफ्नो कोष अध्यक्षबाट रकम नलिनु, तर मन्दिरको मर्मतको निम्ति त्यो हस्तान्तरण गर्नु। यसै कारण मानिसहरूबाट रुपियाँ अब नलिने र मन्दिरको मर्मतको निम्ति तिनीहरू आफैले जिम्मा नलिने भन्ने पुजारीहरू सहमत भए। यहोयादा पुजारीले एउटा सन्दुक लिएर त्यसको बिर्कोमा प्वाल पारे र परमप्रभुको मन्दिर पस्ने ठाउँको दाहिनेतिर वेदीको छेउमा राखिदिए। सो यो पुजारी अर्को त्यो जुन चाहिँ यहोयादा पुजारी छ, उसले चाहिँ के गरेछ, एउटा बक्स ल्याएर त्यसमा होल बनाएर त्यो मन्दिरमा पस्ने प्रवेशद्वारमा, यो मेन गेट तपाईँले यहाँ देख्दै हुनुहुन्छ, यो मेन गेटमा राखिदिएछ। र के गरेछ, जब जब तिनीहरूले त्यो सन्दुक धेरै रकमले भरिएको देख्थे, तब राजाका सचिव र प्रधान पुजारी आएर परमप्रभुको मन्दिरमा यसरी ल्याएको रुपियाँको हिसाब गरेर थैलामा हाल्थे। सो जब उनीहरूले त्यो भरेको देख्थ्यो, त्यो चाहिँ के गर्थ्यो भन्दाखेरि चाहिँ उनीहरूले त्यसलाई लगिकन उनीहरूले त्यसलाई थैलोमा हाल्यो। उनीहरूले के गर्यो, त्यसलाई अब थैलोमा हालेर त्यसलाई चाहिँ केमा प्रयोग गर्नु थाल्यो भन्दाखेरि चाहिँ मन्दिरको रिपेयरिङ गर्ने काममा उनीहरूले खर्च गर्न थाल्यो। अनि उनीहरूले त्यसलाई चाहिँ के के गरेको छ भन्दाखेरि चाहिँ तल हेर्नुहोस् 12 पदमा, अर्थात् सिकर्मीहरू र डकर्मीहरू र ढुङ्गा काट्नेहरूलाई, तीन किसिमको त्यहाँ कार्पेन्टर्सहरूलाई चलाएको थियो। एउटा चाहिँ सिकर्मी, सिकर्मी भनेको चाहिँ काठको काम गर्ने कार्पेन्टरलाई चाहिँ के भन्छ, सिकर्मी भन्छ। डकर्मी भनेको चाहिँ ढुङ्गाको काम गर्ने कार्पेन्टरलाई के भन्छ, ढुङ्गाको काम गर्ने मिस्त्रीलाई चाहिँ डकर्मी भन्छ। अनि ढुङ्गा काट्नेहरू, तीन किसिमको मान्छेहरूलाई चाहिँ उसले खटाएछ। अनि के गरे उनीहरूले, काठपात किने र मन्दिरको पुनर्निर्माणको लागि अरू सबै खर्च गरे। सो उसले के गर्दैछ, यो मान्छेले एउटा राम्रो काम गर्दैछ। हेर्नुहोस् है, अब आजको यो मेसेजको एन्डमा आइपुगेको छु म, टाइम सक्नु आँट्यो, तर अब चाहिँ म तपाईँलाई यहाँबाट फेरि एउटा लेसन तपाईँलाई दिन चाहन्छु। सो आज मैले तपाईँलाई फर्स्टमा के भने, ब्रुड अफ भाइपर, आजको मेसेजको शीर्षक चाहिँ। So brood of viper part 1 हो यो चाहिँ। तपाईँलाई म फेरि पार्ट 2 बताउँछु, किन अस्तिसम्म हामीले जुन कुराहरूको टिचिङलाई ल्याउँदै आयौँ त्यही कुराहरूसँग जोडेको छ, कुनै पनि टिचिङ अलग्गै छैन। त के छ भन्दाखेरि चाहिँ यहाँ एउटा के भन्नु, दुष्ट रानीको हातदेखि है एउटा के भन्नु, एउटा सन्तानलाई बचाएको छ एउटा पुजारीले, यहोयादा भन्ने पुजारीले चाहिँ। त्यो दुष्ट रानीले चाहिँ यो के भन्नु, एउटा सन्तानलाई नाश गर्न चाहन्थ्यो, परमेश्वरको सन्तानलाई अथवा राजघरानाको मान्छेहरूलाई नाश गर्न चाहन्थ्यो। तर के गर्यो भन्दाखेरि चाहिँ यहाँ एकजना यो जुन चाहिँ योआस भन्ने राजाको फुपू जो चाहिँ योसेबा थियो, अनि उसको फुपा यहोयादाले चाहिँ के गर्यो, अरू नानीहरूलाई मार्नु लाँदै गर्दाखेरि चाहिँ यो योआसलाई बचायो। जब ऊ 7 वर्षको भयो, उसलाई राजा नियुक्त पनि गर्यो। अनि त्यो राजा नियुक्त गर्दै गर्दाखेरि यो जुन चाहिँ दुष्ट स्त्री थियो, यो अतल्या भन्ने, यसलाई मारी पनि दिएको छ, मारी पनि दिएको छ। अनि यो राजा चाहिँ एकदमै मान्छेहरू खुसी भएको छ। अनि उनीहरूले के गर्यो, बालको वेदीहरू पनि भत्काइदियो, बालको वेदीहरू पनि भत्काइदियो, सबै बालको कुराहरू, बाल र असेराको वेदीहरू भत्काइदियो। है, एउटा राम्रो के भन्नु, राम्रो सुरुवात, राम्रो कुराहरू बढ्दै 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 गएको हामीले यहाँ देखिरहेका छौँ। सो एउटा राम्रो कुराको सुरुवात हुँदै गर्दाखेरि है हामी त्यो राम्रो कुरामा रहिरहन जरुरी छ। तर हामी के देख्छौँ भने नि यो घटनाको एउटा डरलाग्दो एन्डिङ छ, डरलाग्दो एन्डिङ छ। किन डरलाग्दो एन्डिङ भयो भन्दाखेरि चाहिँ यो मान्छे जुन चाहिँ मान्छे योआस भन्ने राजा थियो, एकदमै गुड किङ हुँदा हुँदै पनि ऊभित्र चाहिँ नि स्पिरिट अफ फेरिसी आयो। सो फेरिसीको स्पिरिटमा चाहिँ के थियो भन्दाखेरि चाहिँ उसले चाहिँ परमेश्वरको कुरालाई नपत्याउने हुन्छ। कोही कोही बेला नि मान्छे हुर्किँदै जाँदाखेरि, बढ्दै जाँदाखेरि, हामी सफलता आउँदै गर्दाखेरि है, हामी थुप्रो कुराहरू सिक्दै जाँदाखेरि परमेश्वरको कुरालाई हामी पत्याउँदैनौँ, विरोध गर्ने हुन्छौँ है। अनि जसरी रानी अतल्याले चाहिँ त्यो सबै राजघरानाको प्रिन्सहरूलाई मारेको थियो, अब यो राजाले पनि त्यही स्ट्राटेजीलाई बादमा चलाएको छ। त्यहाँदेखि के भयो, ऊ सफल हुँदै जाँदाखेरि, ऊ जवान हुँदै जाँदाखेरि, उसको बल बढ्दै जाँदाखेरि उसले मन्दिरलाई त पुनर्निर्माण गर्यो, तर उसको मनभित्र ग्रिड आयो, लोभ आयो। अब यो सबै चाहिँ के थियो भन्दाखेरि चाहिँ यो सबै चाहिँ ब्रुड अफ भाइपरको साइन हो। सो हाम्रो जीवनमा पनि यदि यस्तो कुराहरू आउँदैछ भने चाहिँ हामीले चाहिँ प्रभुको अगाडि गइकन हामीले क्षमा माग्नुपर्ने हुन्छ, हामी नम्र हुनुपर्ने हुन्छ। बाइबलले भनेको छ, धन्य नम्र हुनेहरू, किनभने तिनीहरूले पृथ्वीको अधिकार गर्नेछ। तर यो राजाको लाइफमा नि एउटा डरलाग्दो, के भन्नु, एउटा डरलाग्दो ट्विस्ट आयो, एउटा डरलाग्दो चेन्ज आयो। उसले मन्दिरलाई निर्माण गर्दैछ है, उसले राम्रो काम सुरु गर्यो है, मन्दिरलाई निर्माण गर्यो, तर बादमा उसले नराम्रो काम गरेको छ। किन भन्दाखेरि चाहिँ ऊभित्र घमण्ड आयो, ऊभित्र के आयो, ऊभित्र एकदमै के भन्नु, प्राइड आयो। अनि घमण्डले चाहिँ के गर्छ, मान्छेको जीवनमा विनाश ल्याउँछ। घमण्ड र अहङ्कारलाई हामीले हेरिरहेको थियौँ अस्तिदेखि नै। घमण्ड के हो, अहङ्कार के हो भन्ने कुरालाई हेरिरहेको थियौँ। घमण्ड चाहिँ केही कुराको आधारमा हुन्छ, on the basis of something. अहङ्कार चाहिँ केही छैन भने पनि हामीले घमण्ड गर्न सक्छौँ। उसकोमा चाहिँ घमण्ड आयो, किन? He was king, उसकोमा पावर थियो, उसकोमा अथोरिटी थियो, ऊ एकदमै पढ्यो, ऊ ठुलो भयो, ठुलो मान्छे भयो, एउटा ठुलो ओहदामा पुग्यो। अब चाहिँ परमेश्वरमा भरोसा पर्नु छोडेर चाहिँ है उसलाई त्यत्रो दुष्ट रानीको हातबाट है उसको हत्या हुनु आँटेको बेलामा बचाउनु हुने परमेश्वरमाथि भरोसा नगरेर चाहिँ उसले के गर्यो भन्दाखेरि चाहिँ उसले आफ्नो योग्यतामाथि, आफ्नो क्षमतामाथि भरोसा परेको छ। सो नेक्स्ट टाइम यो घटनाको म दोस्रो भाग तपाईँहरूलाई बताउन गइरहेको छु। के भयो त नेक्स्ट एपिसोडमा म तपाईँहरूलाई बताउन गइरहेको छु। तर आज म तपाईँलाई के भन्न चाहन्छु भने फरिसीहरूलाई चाहिँ ब्रुड अफ भाइपर, सर्पको बच्चा सन्तान भनेर भन्यो। अनि त्यो चाहिँ मान्छेलाई भनेको थिएन, तर ऊभित्र भएको त्यो स्पिरिट अफ सर्पेन्ट, दुष्टताको काम गर्ने, घमण्ड गर्ने, लोभ गर्ने, कन्सपिरेसी गर्ने, परमेश्वरको कुरालाई नपत्याउने स्पिरिटलाई चाहिँ स्पिरिट अफ फेरिसी पनि भन्छ। सो आज पनि संसारमा यो स्पिरिट छ। मेरो प्रिय नानीहरू, आमा बाउहरू, अभिभावकहरू, है हामीले सिकौँ यो कुरालाई, बुझौँ। आज यो जुन कुरालाई हेर्न थालेका छौँ यसलाई म नेक्स्ट टाइम कन्टिन्यू गर्छु। तर आज तपाईँले अध्ययन गर्नुहोस् तपाईँको परिवारमा, हाम्रो जीवनमा पनि त्यस्तो किसिमको क्यारेक्टरहरू त हामीले डेभलप गरेका छैनौँ। हामी सफल हुँदै जाँदाखेरि, हाम्रो पहिचान बढ्दै जाँदाखेरि, हाम्रोमा सफलता आउँदै गर्दाखेरि, अहिले त यो सानसानो नानीहरूले प्रभुलाई माया गर्छ, तर what if उनीहरू अलिकति हुर्क्यो भने के हुन्छ उनीहरूको रियाक्सन? सो यदि हामीले यो कुरालाई अहिले यो सबै घटनाहरूलाई सिकाएनौँ, सिकेनौँ भने चाहिँ हामी पनि थाहा नपाइकन त्यो क्यारेक्टरमा हामीमा आउन सक्छ, त्यो चरित्र, त्यो प्रवृत्ति हामीभित्र आउन सक्छ। त आज म तपाईँलाई एन्करेज गर्छु, यो वचनअनुसार तपाईँले जुन कुरालाई यहाँसम्म हेर्नुभयो, अध्ययन गर्नुहोस्, के बुझ्नुभयो तपाईँको पारिवारिक वेदीमा तपाईँ डिस्कस गर्नुहोस् र परमेश्वरले तपाईँहरू सबैजनालाई आशिष गर्नुभएको होस्। आउनुहोस्, यति बेला हामी सबैजना प्रार्थना गर्नेछौँ।
प्रभु, हामी यति बेला तपाईँको अगाडि आउँछौँ, हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँले हामीलाई दिनुभएको वचनको लागि। तपाईँको वचन सत्य छ, तपाईँको वचन जिउँदो छ, तपाईँको वचन चाहिँ क्रियाशील छ, तपाईँको वचनले चाहिँ काम गर्छ। प्रभु, म यति बेला प्रार्थना गर्छु, आज यो वचन अनुसार हामीमा पनि प्रभु त्यो साँपको सन्तान हुने चरित्रलाई हामीले विकास गरिरहेका छौँ भने प्रभु अब त्यो कुरादेखि चाहिँ प्रभु हामी स्वतन्त्र बन्न सकौँ, हामी देख्न सकौँ हाम्रो जीवनमा प्रभु तपाईँको कामलाई विरोध गर्ने, प्रभु धनको लोभ, प्रभु कन्सपिरेसी गर्ने, जसरी अतल्याले कन्सपिरेसी गरिरहेको थियो हामीमा पनि त्यही कन्सपिरेसी गर्ने प्रभु आदतहरू, प्रभु त्यो खराब कुराहरू हामीमा आएको छ भने प्रभु तपाईँले हामीलाई क्षमा गरिदिनुहोस् कि हामी तपाईँको कुरालाई राम्रोसँगले बुझ्न पाऊँ, सुन्न पाऊँ अनि प्रभु त्यो कुरालाई व्यवहारिकतामा हामी उतार्न पाऊँ। धन्यवाद। आज सिकेको वचनलाई प्रभु तपाईँको रगत लगाउँदै माग्दछौँ आशिष पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नामले।